हामीले आत्मसाक्षी राख्नुपर्छ। सम्मानित सभामुख महोदय, हामी सुशासनको मामिलामा जस्तो प्रकारले काम गर्न सक्नुपर्थ्यो हामीले गर्न सकेका छैनौँ। यो सत्य हो। यो हामी सिङ्गो सदनले यसमा हामीले आत्मसमीक्षा गरौँ, सिङ्गो देशमा विद्यमान राजनीतिक पार्टीहरूले यसमा समीक्षा गरौँ। हामीले यो मुलुकमा लोकतन्त्र ल्यायौँ, गणतन्त्र ल्यायौँ, सङ्घीयता ल्यायौँ, सारा परिवर्तनहरू गऱ्यौँ, तर हामीले देशमा सुशासन कायम गर्न नसक्दा जनतामा निराशा बढेको छ, जनतामा वितृष्णा बढेको छ र ल्याएका यी उपलब्धि र परिवर्तनहरूलाई पनि वास्तवमा चुनौती दिने अवस्थाहरू सिर्जना भएका छन्। यसतर्फ पार्टीहरूले सोच्नुपर्छ, सरकारले सोच्नुपर्छ, हामी सबै जिम्मेवार बन्नुपर्छ भन्ने म ठान्दछु सम्मानित सभामुख महोदय। र अहिले वास्तवमा अचम्मको कुरा के हो भने आज राष्ट्र ब्याङ्कमा 7 खर्बभन्दा बढी लगानी योग्य पुँजी छ, ब्याज दर पनि घटेको छ, तर मान्छेले लगानीका निम्ति माग किन भएको छैन? किन ऋण माग्नको निम्ति गएका छैनन् उद्योगिक व्यवसायीहरू? किन त्यसका निम्ति हामी लगानी गर्छु भनेर उत्साहित देखिँदैनन्? यसका पछाडि केही कारणहरू छन्। हामीले समीक्षा गर्नै पर्छ। सरकारले यो कुरालाई सम्बोधन गर्नका निम्ति 27वटा ऐनहरू अध्यादेश मार्फत संशोधन गर्यो। लगानीका निम्ति अनुकूल वातावरण बनाउनका लागि सरकारले विभिन्न ढङ्गले प्रयासहरू पनि गर्दैछ, तर पनि निजी क्षेत्र उत्साहित भइसकेको छैन। यो मुलुकमा अहिले पनि नीतिगत अस्थिरता छ, अहिले पनि कानुनी झन्झट, कानुनी र प्रक्रियाका झन्झटहरू यथावतै छन्। यसका कारणले गर्दाखेरि पनि वास्तवमा चाहिँ निजी क्षेत्र त्यति धेरै उत्साहित भएर आउन चाहिरहेको छैन। सम्माननीय सभामुख महोदय, आज एउटा उद्योगिक व्यवसायीले म केही व्यवसाय गर्छु भन्यो भने वडा कार्यालयदेखि कम्पनी रजिस्टरको कार्यालयमा भन्नुहोस्, कर कार्यालयहरूमा भन्नुहोस्, भन्सार कार्यालयमा भन्नुहोस्, विभागमा भन्नुहोस्, मन्त्रालयहरूमा भन्नुहोस्, अरू नियामक निकायहरूमा अनेक किसिमका झन्झटहरू बेहोर्नुपर्ने स्थिति विद्यमानै छ।